आज हामीलाई रोजगारी दिन नसक्दा 30-30 वर्षसम्म हामीले सहेर बस्दा, हामी बच्चा हुँदा तिनीहरूको नाम सुनेको अहिलेसम्म आज हाम्रा युवाहरूलाई गोली ठोकेर मार्ने।
गोली हान्न कसले लगायो, गोली किन हान्न लगायो?
गोली खानुपर्ने, तातो गोली खानुपर्ने। 17,000 मार्ने प्रचण्डले 17,000 दुई पुर्याए हिजो, यो प्रचण्डले मारेको हुन्।
अब अहिलेसम्म सोच्नु भएको छ होला प्रचण्ड, अहिलेसम्म सोच्नु भएको छ होला मन्त्रीज्यू नारायण काजी, तपाईँहरूले गाडीबाट निकालेर आगो लाग्यो, अब युवाले गाडीभित्र राखेर आगो लाग्यो हो कि होइन साथी हो?
तर त्यो दुईटा युवालाई कसले फिर्ता लिएर आइदिने, कसले लिएर आइदिन्छ? प्रकाश ज्वालाले।
जो युवा त्यो राउत मरेका छन्, एक वर्ष अगाडि उनको पिता मरेका छन्, एउटा आमाको एउटा सहारा थिए तिनी, बहिनीको एउटा सहारा दाइ थियो।
देशमा बस्ने बाटो सिर्जना नगर्ने, विदेश जान तपाईँको चाहिँ जान्छु भन्दै गर्दाखेरि बाटोमा मारिदिने।
म पनि एउटा विदेश जाने मैले सोचमा छु, तर अब सोचौँ कि नसोचौँ भन्ने म दोधारमा भइसकेँ। म विदेश जाउँ भनेर अब यहाँसम्म आएँ होइन, अब सोचमा थिएँ, यहाँसम्म आउँदाखेरि अब मलाई कतिखेर मार्छ भनेर म डरले अब घरबाट बाहिर ननिस्किने अवस्था आइसक्यो।
तर यो गद्दार नेता चोर जुन प्रचण्डे जुन सेरे ओले, तपाईँलाई सिद्धाउन 5 मिनट काफी छ। तपाईँलाई मेरा हिजो युवालाई सिद्धाउँदाखेरि एउटा ड्रोनमा बम राखेर सिंहदरबार खसाउन अहिले भर्खर 5 मिनटभित्र सक्छौँ।
प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, युवा मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
अहिले पछिल्लो अवस्थामा रवि नै किन नहोस्, पुराना सबै पार्टीहरू यिनीहरू आफू कसरी टिक्ने, देश कसरी लुट्ने, जनतालाई कसरी मार्ने, यो बाहेक यिनीहरू अहोरात्र 24 घन्टा 365 दिन के पनि सोच्दैनन्। ध्यान दिनुहोस्, आक्रोशित युवाले के गर्छन् त? बालबाला प्रधानमन्त्रीलाई क्रिकेट हेर्न जाँदाखेरि प्रचण्ड चोर देश चोर भनेर नारा लाग्छ अहिले यो देशमा।
भने पछाडि अब भोलि तपाईँहरूको पनि भविष्य छैन, हाम्रो पनि भविष्य छैन, होइन? भविष्य भनेको यहाँ एउटै व्यक्तिको छ, त्यो भनेको नेताको। त्यसै हामीले भनेका होइनौँ तपाईँको चाहिँ यो व्यवस्था ठिक छैन भनेर हामीले त्यसै भनेको होइन, होइन? हिजो अवस्था परिवर्तनका लागि आफ्ना ऋण, होइन, परिवारलाई लगाइदिएको ऋण, परिवारमा चाहिँ लागेको ऋण तिर्नको लागि चाहिँ दुईटा युवा, होइन, त्यो भनेको त राज्यको सबभन्दा ठुलो सम्पत्ति हो नि त युवा भनेको त, होइन? त्यो सम्पत्तिलाई नै हिजो तपाईँको चाहिँ तिलाञ्जली दिइयो, त्यो त राज्यको तर्फबाट लापरवाही हो नि त। गोली हान्न कसले लगायो, गोली किन हान्न लगायो, होइन? कति थिए युवा? 2000, 3000, 5000, सेना कति छन्, प्रहरी कति छन्, सशस्त्र कति छन्, ती सबैजना परिचालन गर्न सकिन्थ्यो नि त, समाउन सकिन्थ्यो, लिएर गएर तपाईँ चाहिँ राख्न सकिन्थ्यो। तर के गरियो भन्दाखेरि सिधै तपाईँको चाहिँ गोली हानियो। जसको कारणले गर्दा हाम्रो एकजना राउत भाइ र एकजना शाह दुईजनालाई चाहिँ मृत्युवरण गरेका छन्। तिनीहरूको परिवारलाई तत्कालभन्दा तत्काल क्षतिपूर्ति उपलब्ध गराउनु पर्यो र राज्यको विरुद्ध लागेको पनि होइन नि त, व्यवस्थाको विरुद्ध हो नि त, होइन? यो अवस्था यस्तो छ, हामी विदेश जान्छौँ, दुई चार पैसा कमाएर आउँछौँ र हामी चाहिँ परिवारलाई सुखीसँग पाल्छौँ भन्दा पनि नपाउने, देशमा बस्ने बाटो सिर्जना नगर्ने, विदेश जान तपाईँको चाहिँ जान्छु भन्दै गर्दाखेरि बाटोमा मारिदिने, होइन? कुलाडी हान्ने, तपाईँको चाहिँ बन्दुकको नालले हान्ने, होइन? एउटा भाइले त बन्दुकले हानेर मारेको अवस्था हो नि त, अर्कोलाई गोलीले हानेको, अर्कोलाई तपाईँको चाहिँ मोबाइलमा राखेको ठाउँमा मोबाइलको कारणले बाँचेको। भनेपछि आज जुन अवस्था आइरहेको छ यसमा तपाईँको चाहिँ यो प्रधानमन्त्रीले तत्कालभन्दा तत्काल राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले सँगसँगै गृहमन्त्रीले राजीनामा दिनुपर्छ र जो जोको तपाईँको परिवारमा हिजो तपाईँको चाहिँ घटना घटेको छ ती परिवारलाई तत्कालभन्दा तत्काल क्षतिपूर्ति दिनु पर्यो र सँगसँगै तपाईँको चाहिँ उनीहरू दुवैजनालाई शहीद पनि घोषणा गर्नु पर्यो, किनकि त्यो राज्यले गरेको लापरवाही हो। राज्यले गरेको लापरवाहीको कारणले गर्दा दुईटा युवाहरूले र त्यसको परिवारमा जो बितिरहेको छ कसले कल्पना गर्न सक्छ? कसैले पनि कल्पना गर्न सक्दैन। आज हाम्रा साथीहरू त्यही आवाज उठाउन आउँदा गर्दा आज हाम्रा 4-5 जना साथीहरूलाई धरपकड गरेर लैसकेको छ, होइन? यो के को लोकतन्त्र हो? यो के को गणतन्त्र हो? जुन गणतन्त्रमा, जुन लोकतन्त्रमा यो व्यवस्था ठिक छैन, नेतृत्व ठिक छैन, नेतृत्वले गरेको काम ठिक छैन भन्दाखेरि गोली हानिन्छ भने योभन्दा निर्लज्ज, यसको लागि तपाईँ चाहिँ मानवाधिकारवादी, संयुक्त राष्ट्रसङ्घ, होइन, विश्वभरि रहेका तपाईँ चाहिँ मानवाधिकारवादी एक हुने ठाउँमा आएर बोल्नुपर्ने अवस्था छ। म यति नै भन्न चाहन्छु, यो निर्लज्ज सरकार हो, होइन, यो तानाशाह सरकार हो। यो तानाशाह सरकारका विरुद्धमा चाहिँ हामी सबैजना एकजुट हुनुपर्छ। हामी एकजुट नभएदेखि हेर्नुहोस्, हिजो दुईजना मारे, आज दुईजना मार्छन्, विदेश पनि जान नदिने, देशमा गरी खाने बाटो पनि सिर्जना नगर्ने, यसको विरुद्धमा चाहिँ हामी तत्त देशैभरि आन्दोलनको घोषणा गर्छौँ र नागरिक आन्दोलनको तर्फबाट पनि हामीले जे जसो गर्नुपर्छ हामी पछाडि हट्दैनौँ भन्ने चाहिँ म चाहन्छु। म तपाईँहरूलाई के भन्छु भने जब मानिसहरू आज तपाईँको 10 जनामा 8 जना मानिस फ्रस्ट्रेसनको शिकार छन्, यो फ्रस्ट्रेसनको शिकार कसले गरायो? यो त सरकारले हो नि त, होइन? आज यो देशमा गरी खाने रोजगारी गर्ने अवस्था छैन। हेर्नुहोस्, हरेक घरको सटर गएर हेर्नुहोस्, आज टुलेट लेखिएको छ, के भनेको त्यो? त्यो भनेको खाली छ भनेको, भनेपछि यहाँ व्यवसाय गर्ने पनि बाटो छैन, होइन? सहकारीहरू तपाईँ चाहिँ भागेर 98% सहकारी यो देशबाट भागिसकेको अवस्था छ, जम्मा 2% सहकारी यो देशमा बाँकी छ, होइन? ब्याङ्किङ अवस्था त्यत्तिकै धराशायी छ। अब अस्ति तपाईँको चाहिँ गएर कोही युक्रेनमा गएर मरिरहेका छन्, होइन, कोही तपाईँको चाहिँ इजरायलमा गएर मरिरहेका छन्, कतिलाई त बन्धक बनाएर राखिरहेको छ। विदेश जाउँ, विदेशमा पनि बाँच्ने बाटो छैन, देशमा पनि बाँच्ने बाटो भएन नि त, होइन। मन्त्रीको गाडी जल्यो, राज्यको सम्पत्ति जल्यो भन्छ भने मन्त्रीको गाडी जल्नु भनेको एउटा परालको चाहिँ तपाईँको मुठो जल्नु बराबर हो, होइन। त्यो गाडी त भोलि बिहान तपाईँको फेरि ल्याउन सकिन्छ, तर त्यो दुईवटा युवालाई कसले फिर्ता लिएर आइदिने, कसले लिएर आइदिन्छ? प्रकाश ज्वालाले, गृहमन्त्रीले, प्रधानमन्त्रीले, कसले? राष्ट्रपतिले। भनेपछि यो शासन व्यवस्थामा बोल्न नपाइने, मलाई विदेश लिएर जा भन्न नपाउने, मलाई विदेश पठाइदिए म चार पैसा कमाउँछु, मेरो परिवारलाई सुख छ पाल्छु पनि भन्दै नपाउने यो देशमा। अनि यो देशमा रोजगारीको सिर्जनाको त कुरै गर्नु परेन, होइन। नेताका आसेपासेले जति पाए पाए, होइन। यहाँ सेना प्रहरी कतिजना छन्, गएको 6 महिनामा 10,000 प्रहरीले चाहिँ राजीनामा दिएर विदेश गएका छन्, होइन। हिजोको दिनमा बिहान तपाईँको चाहिँ एउटा 23 वर्षको युवाले सातौँ तहको तपाईँको चाहिँ इन्जिनियरको जागिर छोडेर चाहिँ विदेश क्यानाडा पलायन भयो। भनेपछि यो देशमा गरिखाने बाटो त कसैलाई पनि रहेन रहेछ नि त। यो अवस्था आइरहँदाखेरि चाहिँ गाडी जल्यो, गाडी जले पछाडि गोली हानेको कि गोली हानिसकेपछि त्यो आक्रामक भिडले तपाईँको चाहिँ गाडी जलाएको, त्यो पनि त तपाईँको चाहिँ छानबिन हुनु पऱ्यो नि त, होइन। छानबिन समिति गठन गरिदिने, सुनकाण्डको पनि छानबिन समिति गठन गरिदिने, वर्षौँ लगिदिने, होइन। विदेश लिएर जाने भनेर तपाईँको चाहिँ हाम्रा चाहिँ वरिष्ठ नेताहरू लिएर गएर चाहिँ हाम्रा नागरिकलाई अमेरिका पठाउने भनेर तपाईँको चाहिँ के भन्छ शरणार्थी बनाइदिने। यो व्यवस्था लिएर आउनको लागि, यो अवस्था ल्याउनको लागि यिनीहरूलाई सरकारमा पठाएको हो हामीले। म बालकृष्ण खाँडलाई सोध्न चाहन्छु, सरकारमै बसेको प्रधानमन्त्री प्रचण्ड सँगसँगै तपाईँको चाहिँ सँगै बसेका चाहिँ शेरबहादुर देउवालाई सोध्न चाहन्छु, यो व्यवस्था, यो न्याय पद्धति, यो सुशासनको जुन पार्टमा कुरा गरिरहेको छ, के यो व्यवस्था लिएर आइएको भनेको तपाईँ यो साम्यवाद लिएर आउने भनेर जुन नारा लगाइएको छ, साम्यवाद भनेको चाहिँ त्यो रेणु दाहाललाई मात्र आउनुपर्ने, गङ्गालाई मात्र आउनुपर्ने, होइन, अथवा चाहिँ शेरबहादुर प्रचण्ड लगायतलाई मात्र आउनुपर्ने यो साम्यवाद भनेको के हो? साम्यवादको नारा के हो? दुई साग खान नपाउने, एउटा सिटामोल किनेर तपाईँको चाहिँ आफ्नो उपचार गर्न नपाउने देश बनाएर साम्यवाद र समाजवादका नारा लगाएर हुन्छ? सबभन्दा पहिले नेताले पढ्नु पर्यो साम्यवाद के हो, समाजवाद के हो भनेर, होइन। यो देशमा रोजगारी छैन, ठिक छ, गर्न सकेनौ, विदेश जान्छु भन्दा पनि नपाउने, विदेश जान्छु भन्दा तपाईँको चाहिँ मरण वरण गर्नुपर्ने, होइन। समाउन सकिन्छ, लिएर गएर हिरासतमा राख्न सकिएला, तपाईँको चाहिँ घटना हुन्छ, होइन, आक्रामक भिड छ त गोली नै हानिदिने, छातीमा ताकेर हानिदिने, बाँच्न पनि नपाउने, होइन।
मुस्कान सहितको सेवा भनेको त्यही हो।
त्यो भएको कारणले गर्दै गर्दा यो इपिएस प्रणालीका कुराहरू मात्र होइन, विश्वका जुनसुकै कुनामा आज नेपालीहरू चाहिँ हरेक दिन, आज पनि यहाँ हामी युवा आइरहँदा योभन्दा धेरै ठुलो युवाको भिड आज तपाईँको एयरपोर्टमा चाहिँ लाइन बसेको छ, होइन। अब त त्यहाँ गएर नि गोली चलाउँछन् यिनीहरूले, कि त विदेश जान नदिने भयो यिनीहरूले, देशमा पनि गरिखाने बाटो छैन। त्यो भएर यो निर्लज्ज सरकार जुन छ, प्रचण्ड सरकार भनेको हरेकचोटि प्रचण्डको तेस्रो पटक सरकार आयो, यो तिनै पटक आउँदाखेरि केही न केही हत्कण्डा भएको छ। 17,000 मारेकोमा 5,000 मेरो जिम्मा लिन्थे, 5,000 दुई जिम्मा लिन्छन् अब यिनले। यो अवस्था छ। गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। जो युवाहरू दुईवटा बितेका छन् तिनीहरूलाई शहीद घोषणा गर्नु पर्यो, किनकि त्यो राज्यको लागि लडेका हुन् नि त, हामी युवाको लागि लडेका हुन्, यो देशको लागि लडेका हुन्, तिनीहरूलाई शहीद घोषणा गर्नु पर्यो। तिनीहरूको परिवारलाई तत्कालभन्दा तत्काल राहत सिर्जना गर्नु पर्यो। तिनीहरूको परिवारको सदस्यलाई, जो जो एकजना चाहिँ बाबु जो बुवा बितेर जो आएका छन् तिनीहरूको परिवारमा भोलिदेखि तपाईँको चाहिँ अन्नपानी कसले लगिदिन्छ? आमा मर्ने बेलाकी छिन्, साना साना बच्चा छन्, होइन। गोली हान्नुभन्दा पहिले उसले सोच्नु पर्यो, प्रहरीले पनि सोच्नु पर्यो कि मेरो घरको यो मेरो छोरो है, मेरो भाइ हो है, मेरो भतिजो है, सोच्नु पर्दैन। गोली जस्तो चिज हानेर छाती ताकेर तपाईँ चाहिँ मारिदिने, यो कहाँको न्याय हो? यो लोकतन्त्र हो। त्यही भएर हामी भन्छौँ यो व्यवस्था ठिक छैन। यस्तो हो कि सरकारले कति संयमित हुने भन्ने सरकारको पार्टको कुरा हो, होइन। यो त हिजो जाने कसले हतियार बोकेका थियो? हाम्रा केटाहरूले कसैले हतियार बोकेका थिए? युवाहरूले लठी बोकेका थिए, खुकुरी बोकेका थिए, भाला बोकेका थिए, केही बोकेका थिए? निहत्था नीतिले पनि के भन्छ भन्दाखेरि निहत्था मान्छे चाहिँ निहत्थावाला लड्नुपर्छ, हतियारवालासँग हतियार लड्नु पऱ्यो नि त, हतियारवाला लड्नु पऱ्यो। उनीहरू त हतियार बोकेर गएका होइन। मलाई विदेश पठाइदियो भने हातमा तपाईँको चाहिँ पासपोर्ट बोकेर, होइन, मलाई विदेश लगिदिए भनेर भन्दाखेरि चाहिँ मारेको यो नियोजित हो। मैले हिजो पनि भनेको छु, यो तपाईँको कुनै घटना होइन, यो नियोजित हत्या हो र राज्यले गरेको हत्या हो। राज्यले गरेको हत्या भनेको सानो हत्या होइन, यसले संयुक्त राष्ट्र सङ्घदेखि लिएर गएर विश्व मानवाधिकारवादीहरू एक हुनुपर्छ र यो घटना जुन अगाडि बढ्ने जोनवाला छ यसमा तपाईँको चाहिँ राज्य संयमित हुनु पर्यो, होइन भनेदेखि चलाउन सकिँदैन, सरकार चलाउन सकिँदैन भनेदेखि प्रचण्डले पनि छोडेर गोर्खा जाने हो कि चितवन जाने हो, जाँदा हुन्छ, होइन। हाम्रो भनाइ यति मात्र हो। र युवाको पाटोको सवालमा यो तपाईँको चाहिँ त्यो मरेका युवाहरू कुनै तपाईँको चाहिँ पश्चिममा मरेका युवा होइन, त्यो हाम्रो घरका भाइहरू हुन्, होइन, हाम्रै भाइ भतिजाहरू हुन्। तिनीहरू मर्नु भनेको हाम्रै घरमा परे सरक हो। म हार्दिक श्रद्धाञ्जली पनि यहाँबाट व्यक्त गर्न चाहन्छु, उहाँको परिवारमा म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले सरकार चलाउन सकेन। एक वर्षको उपलब्धि जुन छ त्यो एक वर्षको उपलब्धिमा दुईवटा युवा मारेको उपलब्धि पनि उनीहरूको चाहिँ त्यो दस्तावेजमा राख्दाखेरि हुन्छ। 17,000 दुईजना युवाहरू यो देशमा 2052 साल जनयुद्ध फागुन 1 गतेबाट सुरुवात भएको आज 2080 सालको फागुन पुग्दैछ। यो 28 वर्षमा उनीहरूले के के गरे चाहिँ त्यो सबै हामीले देखेकै छौँ, होइन। युवालाई मार्नु भनेको युवा ती दुईवटा मात्र मरेनन्, आज सबै युवाहरूको आशा मरेको छ, भरोसा मरेको छ।
अब भोलि बिहान युवाहरू विदेश पनि जान चाहँदैनन्, अब कसरी जाने होइन? जान्छु भन्यो भने मारिदिने भए। यो अवस्थालाई ध्यान दिनुपर्छ, गम्भीर रूपमा ध्यान दिनुपर्छ र अन्तर्राष्ट्रियले पनि यो विषयमा चाहिँ मुद्दा उठाउनुपर्छ जस्तो मलाई लाग्छ। होइन, यस्तो छ, हिजो यस्तो छ, तपाईँको चाहिँ के थियो भन्दाखेरि यता अदालतमा हिजो तपाईँको चाहिँ बहस पैरवी र तपाईँको चाहिँ आदेश दिने कुरा नै थियो होइन, हिजोकै डेट हो होइन, हिजो नै भएको, यहाँ घटना घटेर त्यहाँ भइहालेको चाहिँ होइन होइन। तर के चाहिँ थियो त भन्दाखेरि दुइटै इक्जाममा मैले चाहिँ इक्जाम दिन्छु, पास भयो भने मलाई लिएर जा, फेल भएदेखि नलैजा, एउटामा मात्र मलाई नराख भनेको त हो नि, भनेको त केही पनि होइन नि त होइन। अरू त केही भने होइन, म फेल भए पनि मलाई विदेश लग्दै भने पनि होइन होइन। अवसर नदिने, देशमा त अवसर दिएन दिएन, यहाँ त अवसर केही छँदै छैन, छ तपाईँहरूलाई लाग्छ पत्रकार मिडियाहरू। यो गएको एक वर्षमा मेरो अगाडि यसरी बुम तेर्साउने 10 देखि 15 जना युवा आज तपाईँ चाहिँ पत्रकारहरू विदेश छन् मेरै आँखा अगाडि। भने पछाडि अब भोलि तपाईँहरूको पनि भविष्य छैन, हाम्रो पनि भविष्य छैन होइन। भविष्य भनेको यहाँ एउटै व्यक्तिको छ, त्यो भनेको नेताको। अब नेताको लागि मात्र लोकतन्त्र लिएर आएको हो भने यिनीहरूका लोकतन्त्र यिनीहरूका घरमा लिएर जाउन्, बगलीमा राखुन्, पकेटमा राखुन्, बेचुन्, जेसुकै गरून्। यो लोकतन्त्रको चाहिँ जुन पक्षमा हामी जुन उभिएका छौँ यो लोकतन्त्र हुन सक्दैन होइन। अब युवालाई बोल्दै गर्दा मार्छन् भने वाक स्वतन्त्रता लोकतन्त्रको सुन्दर पक्ष भनेको थियो, बोल्नै नपाउने होइन। हिजो के गरे, बोलेकै त हो नि होइन। केटाहरूको भिड अतिरञ्जित थियो र केटाहरू तपाईँको चाहिँ यो अराजक गतिविधिमा जान्थ्यो भने प्रकाश ज्वालालाई बाहिर निकाल आगो लाउँदैन थियो कि। त्यो आम युवाहरूमा त्यति बुद्धि रहेछ, तर सरकार चलाउँछु भनेर राज्य व्यवस्था चलाउँछु भनेर बसेका मान्छेसँग त्यति पनि रहेन रहेछ कि होइन। यसको विरुद्धमा हाम्रो आवाज छ, हामी पछि हट्नेवालामा छैनौँ, निरन्तर हाम्रो तपाईँको चाहिँ आन्दोलन जारी रहन्छ होइन। यो आन्दोलन तपाईँको चाहिँ तबसम्म जारी रहन्छ जबसम्म यो सरकारले तपाईँको चाहिँ घुँडा टेकेर माफी मागेर हामीले गल्ती गऱ्यौँ भनेर भोलिका दिनमा सुध्रिने बाटो आउँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हाम्रा साथीहरू जो जसलाई लगेको छ तत्काल रिहाई गर्नुपर्छ, यदि भएन भने तिनीहरूका लागि पनि हामी फेरि लड्छौँ होइन। यो नागरिकको लागि उठेको आवाज हो, यो नागरिक आन्दोलन हो, यसमा तपाईँ हामी कोही पनि पछि हट्नु हुँदैन। आज ती दुईवटा भाइ परे, पर्सि बिहान भोलि बिहान हामी तपाईँ हामी पनि पर्न सक्छौँ भन्दै चाहिँ तपाईँहरू सबैजना चनाखो हुनुहोस्। राज्य विरुद्धको यो तपाईँ राज्यले चलाएको जुन तपाईँको चाहिँ अराजक कदम छ, यसको विरुद्धमा चाहिँ म सरकारलाई पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
यो सरकारले हत्या गरेको क्षतिपूर्ति दर दिनुपर्छ। बितेर जाने स्वर्गवास हुनेहरू भइसके। सर्वप्रथम त जो दिवंगत हुनुभएको छ उनीहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, उनको परिवारमा हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। तर यो सरकारले हत्या गरेको, यसको प्रतिवाद हुनुपर्छ, नेपाली जनता जुरुकै उठ्नुपर्छ। तपाईँहरूले यो एउटा गाडी त्यो 3 करोड 4 करोड 5 करोडको थियो होला होइन। प्रकाश ज्वालाले केही महिना अगाडि यो द्रुत गति सडक कुदाउने गाडी कुदाउने भनेर 15 करोड खर्च गरेपछि त्यो क्षति चाहिँ कसले तिर्ने त? सत्ता र शक्तिको मात लागेर आन्दोलन भइरहेको ठाउँमा जानी जानी आउने, पिएसओले तपाईँको जबरजस्ती गर्ने, अझ त्यो आन्दोलन युवाहरूलाई तपाईँको धरकपट गर्ने, अनि आक्रोशित युवाले के गर्छन् त? बालबाला प्रधानमन्त्रीलाई क्रिकेट हेर्न जाँदाखेरि प्रचण्ड चोर देश चोर भनेर नारा लाग्छ अहिले यो देशमा। अनि एउटा मन्त्री त्यो पनि माओवादीबाट आएको, 32 सिटबाट आएका मन्त्री खाएर बसेको छ। तपाईँको अहङ्कारको भरमा 15 करोड झ्वाममा डोकोमा पानी भरे जस्तो भरिदिएको छ। अनि यो प्रवृत्तिमा भएको आक्रोशित जो इपिएस जुन इक्जाम दिइरहेछन् ती युवाहरूले आज मात्रै आन्दोलन गरे हुन् र यो सरकारले हिजो तत्काल 6 बजे तपाईँको अदालतबाट निर्णय गरेर जुन फेरि उनीहरूलाई मौका दिने कुरा गर्यो, यो 2 दिन अगाडि गरिदिएको भए यो क्षति हुन्थेन नि त। यहाँ मान्छे मरेको छ, जो युवा त्यो राउत मरेका छन्, 1 वर्ष अगाडि उनको पिता मरेका छन्, एउटा आमाको एउटा सहारा थियो तिनी, बहिनीको एउटा सहारा दाइ थियो, तपाईँको एउटा भाइको सहारा दाइ थियो। नेपालमा केही गर्नै नसकेर नेपाल सरकारले इपिएस खोले हो नि त। न्यायसङ्गत हामी इक्जाम दिन्छौँ, पास भएर हामीलाई पठाउने मौका दियो भन्दाखेरि गोली खानुपर्ने, तातो गोली खानुपर्ने। 17,000 मार्ने प्रचण्डले 17,000 दुई पुर्याए हिजो, यो प्रचण्डले मारेको हुन्। यसको जिम्मा नेपाल सरकारले, प्रधानमन्त्रीले, गृहमन्त्रीले लिनुपर्छ र यिनीहरू तत्काल राजीनामा दिएर आफैले आफैलाई एरेस्ट गर्न आदेश दिनुपर्छ, सक्नुपर्छ यिनीहरूले। यदि आज पनि यिनीहरूमा अलिकति पनि त्यो नैतिकता छ भने, तर त्यो देखिँदैन। हेर्नुहोस्, सरकारले हत्या गरेको, यसको नेपाली जनताले प्रतिवाद गर्नुपर्छ। मान्छे नमरेसम्म, जस्तै प्रेम आचार्य नमरेसम्म त्यो त्यसरी पीडित भएकाहरू कोही केही बाहिर उजागर भएको थियो, सरकार कहीँ लच्केको थियो, रुखमा झुन्डेर नमरुन्जेल सरकार कहीँ लच्केको थियो। आज तपाईँको कुनै पनि अधिकार प्राप्त गर्नलाई मान्छे मर्नुपर्छ, त्यसपछि नेपाली जनताको आँखा खुल्छ अनि सरकार त्यो ठाउँमा आएर झुकेर सरकारले अनिखेरि कदम चाल्छ। हिजो त्यही देखियो नि, दुईटा एउटा युवाहरू जो यो देशको भोलिको भविष्य पनि हुन सक्थे, हामी जस्तै राजनेता पनि हुन सक्थे, भोलि यो देशको प्रधानमन्त्री पनि हुन सक्थे, ती युवाहरूले गोली खाएर मरेपछि सर्वोच्च अदालतले यो भने अर्थ यहाँ कानुन बिकाऊ, पुलिस प्रशासन बिकाऊ, आर्मी बिकाऊ, तपाईँको सबै त बिकाउ छ यो देशमा। देखियो नि, त्यो प्रश्न देखियो नि त। त्यसैले हामी निरन्तर लामो समयदेखि यो व्यवस्था नै खराब हो, यहाँ सिस्टम फेल, पार्टी फेल, नेता फेल, सरकार फेल, अझ अहिले देशै फेल बनाइसकेको अवस्था छ। यो हुँदाहुँदै पनि नेपाली जनताहरू ठुलो ठुलो हेरेर बसेको देख्दाखेरि मलाई अचम्म लाग्छ, कहिले जाग्ने हो नेपाली जनताहरू, कहिले तपाईँको यहाँ देश विश्व अहिले तपाईँको चन्द्रमामा पुगिसक्यो, त्यो कसरतमा छन्, अब कसरी बाँच्ने त्यो कसरतमा छन्। हामी यहाँ पानी खानको लागि आन्दोलन गर्नु परेको छ। यहाँ तपाईँको शिक्षकहरू आन्दोलन गरिरहेछन्, यहाँ कर्मचारी आन्दोलन गर्छन्, वनको कर्मचारी, कृषि किसानहरू आन्दोलित छन्, धार्मिक क्षेत्रका धार्मिक अभियन्ताहरू आन्दोलित छन्। यो देशमा के चाहिँ राम्रो गर्दै यो सिस्टम व्यवस्था पार्टी र नेताहरूले? यहाँ जो दलमा आबद्ध भएका देशद्रोहीहरू छन् उनीहरूलाई मात्रै बाँच्न पाउने अधिकार छ यो देशमा। अरू सोझा साझा इमान्दार नेपालीहरूलाई यो देशमा बाँच्ने कुनै अधिकारै दिएका छैनन्। उनीहरूलाई कि मर कि गर भन्ने अवस्थामा पुर्याएका छन्। यसको प्रतिवाद हुन्छ, हामी गर्छौँ। व्यवस्थालाई टिकाउने कुनै पनि पार्टीहरू, नेताहरू अहिले पछिल्लो अवस्थामा रवि नै किन नहोस्, पुराना सबै पार्टीहरू यिनीहरू आफू कसरी टिक्ने, देश कसरी लुट्ने, जनतालाई कसरी मार्ने, यो बाहेक यिनीहरू अहोरात्र 24 घन्टा 365 दिन केही पनि सोच्दैनन्। ध्यान दिनुहोस्, ज्वलन्त उदाहरणको रूपमा तपाईँको पछिल्लो घटनाक्रमलाई हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको हिजो मात्रै मन्त्रीको गाडी तोडफोड भयो र केपी ओलीले तपाईँको झाबर खाएको होइनन् अस्ति भर्खर, त्योभन्दा अगाडि यही काङ्ग्रेस नेतालाई खुकुरी हाने होइन? किन जनता आकर्षित भएको छन् भने नेताहरूले खोजी गर्नु पर्दैन? किन इपिएसमा पनि आन्दोलन, किन कृषिमा पनि आन्दोलन गर्नुपर्छ, यो खोजी गर्नु पर्दैन? रवि लामिछाने त यही व्यवस्थालाई अझ व्यवस्थित गर्ने, बलियो बनाउने भनेर आएका छन्। उनी जहिलेदेखि राजनीतिमा आए आफ्नो बचाउ बाहेक केही गर्न सकेका छन्? एकपछि अर्को उनीमाथि आरोप लागिरहेको छ, उनी आफ्नो बचाउमै फेसबुकमा वा तपाईँको सोसियल मिडियामा लडाइँ लडिरहेका छन्। यस्ताले देशलाई कसरी निकास दिन्छन्? म रविजीलाई प्रश्न गर्न चाहन्छु, यो बेलामा तपाईँलाई सडकमा आवश्यकता थियो, तपाईँको जनता मरिरहेछन्, तपाईँकै व्यवस्थाको प्रधानमन्त्री गृहमन्त्रीको आदेशमा गोली हानेर युवाहरूलाई मारिरहेको छन्, तपाईँ फेसबुकमा स्ट्याटस लेख्नुहुन्छ, आउन सक्नुहुन्छ यहाँ माइती घरमा? हामीलाई त यहाँ आउने बित्तिकै समातेर लगो भर्खर हाफ दर्जन हाम्रा युवा साथीहरू। तपाईँ आउनुभयो त कम्तीमा तपाईँ आएपछि जनता आउँथे, अनि त्यसपछि एउटा न्यायको लागि लडाइँ लडिन्थ्यो। तपाईँहरू आफै यत्रतत्र सर्वत्र जनता र युवालाई अप्ठ्यारो पार्ने काम गर्दै हुनुहुन्छ। फेसबुकबाट लेखेर इमोसनमा फसाएर नेपाली जनतालाई अहिले पनि पछि हिँडाउने काम गर्दै हुनुहुन्छ। बाँकी रह्यो तपाईँको हर्क साम्पाङ राईको राष्ट्रपति र प्रधानमन्त्रीको फोटो किन राख्नुपर्ने? यिनले जनता मार्यो भनेर, नेपालको धर्म संस्कार संस्कृति सकायो भनेर राख्ने? एलम्बरको राखे पनि ठिक गरे, कम्तीमा हिजोका राजाको फोटो त राखे नि। म स्याबास धन्यवाद दिन चाहन्छु हर्क साम्पाङ राईलाई। यो गर्नुपर्छ हरेक नेपाली जनताले। हरेक नेपाली जनताले अहिलेका ताजा यी हत्यारा राष्ट्रपतिहरू अनि मौलिक धर्म संस्कार संस्कृति बेच्ने राष्ट्रपतिहरू अनि तपाईँको नागरिकता विधेयक पास गर्ने यी राष्ट्रपति प्रधानमन्त्रीहरूको फोटो राख्ने होइन, पुतला दहन गर्नुपर्छ यिनीहरूको, बुझ्नुभयो नि? र परिआयो भने नेपाली जनताले लखेट्नुपर्छ यो देशबाट। यो देशमा बस्ने अधिकार छैन यो अहिलेका शासकहरूलाई, साँच्चै भन्ने हो भने यो त देखिसकियो। हामी यसैको तयारीमा छौँ र हामी गुहार्छौँ अहिले पनि रविजीलाई, ज्ञानेन्द्र शाहीजीलाई पनि, सबै नेताहरूलाई आउनुहोस्, संसदबाट राजीनामा दिनुहोस्, सडकबाट हामी युद्ध लडौँ, फेरि एकपल्ट देशको लागि मरौँ मारौँ, यो देशलाई फेरि पुरानै इतिहासमा फर्काउँ, यो आग्रह गर्न चाहन्छु हामी। नमरेसम्म त तपाईँ कति दुःख पाउनुभयो भन्ने मान्छेले थाहै पाउँदैनन्, सबै लुकाउँछ। हिजै गोली खाएर लागेको रहेछ एउटा, त्यो गोली लागेकोलाई हस्पिटल लाँदै गरेको अर्को युवाको पाइन्ट रागोतामै भएर भिजेको रहेछ, तर बाहिर स्टेटमेन्ट के आइरहेको छ? गोली खाएर मरेको छैन भन्दैछ नि त। सुन्नु भएको छ नि यो कुरा? भनेर त्यो कस्ता कस्ता कुरा लुकाइन्छ, आँखाले देखेको कुरा लुकाउन थालिसक्यो यो देशमा। तपाईँ नमरेसम्म तपाईँ किन मर्नुभयो यहाँ मान्छेलाई भन्दैनन्। तपाईँले अर्को त कुरै छोडिदिनुहोस्, दिनभरि जङ्गलमा बसेर राति घरमा आएर सुत्ने वातावरण त यही देशमा छ नि अहिले पनि, लघुवित्त र तपाईँको सहकार्यले गराएको। कहीँ समाचार सरकारले यसको बचाउ गरेको देख्नुहुन्छ? छैन नि त। कहाँ कहाँ किसानले सहुलियत पाए थाहा छ तपाईँलाई? कृषि जब सकिन्छ अनि मल आउँछ तपाईँको सिजन सकेपछि, बुझ्नुभयो नि? भनेर त यहाँ आन्दोलन बेगर यही सत्ता र शक्तिमा यही नेताहरूबाट अब पनि तपाईँलाई कुनै आशा लाग्छ भने 34 वर्ष भयो, 22 वर्षमा लिक्वानले सिङ्गापुरलाई कस्तो बनाएको थिए अन्दाज गर्नुहोस् त। तपाईँको महाथिरले मलेसियालाई कस्तो बनाए, इभेन तपाईँको माओ सेतुङले चाइनालाई कस्तो बनाए, अनि नेपालका नेताहरूले उनीहरूको नाम बेचेर नेपाललाई कस्तो बनाए, हरिकङ्गाल बनाए, माग्ने बनाए, विश्वमा नेपाली भनेपछि शिर निहुरिने बाध्य बनाए। हिजोको दिनमा गौरवशाली इतिहास भएको नेपालका सपुतहरू वीर गोर्खाली भनेर चिनिन्थे, आज के भनेर चिनिन्छौँ? माग्नेको देश भनेर चिनिन्छ, बुझ्नु भएन? त्यसकारण त्यही स्वाभिमान फर्काउनलाई हामीले लड्नुको विकल्प छैन। लडाइँ भनेको शान्तिपूर्ण पनि हुन्छ। हाम्रो पहिलो लडाइँ, हाम्रो पहिलो प्रयास शान्तिपूर्ण आन्दोलनै रहनेछ।
अशान्ति मचाउने त सरकारले अशान्ति।
यदि सरकार चेत खाएन, यही नेपाली जनताको खुन पसिना रगतको करबाट पालिएका सुरक्षाकर्मी परिचालन गरेर हामीलाई यसै गरी मार्ने काम, ज्यादती गर्ने काम, थुन्ने काम र हाम्रो आवाज बन्द गराउने काम गर्छ भने हामीले जस्तो सुकै कदम पनि उठाउन सक्नुपर्छ। हामी त्यसको लागि तयार छौँ।
म आन्दोलनभन्दा पनि म चाहिँ आफ्नो कामको लागि हिँडेको थिएँ। आज शनिबार भनेर साथी भेट्न जान लागेको थिएँ। अनि आएर माइतीघर मण्डलामा एकचोटि साथीहरूले के छ त अब देश बनाउने युवाहरूलाई चाहिँ देशमा केही गर्छु भन्दा पनि देशमा गर्न नदिने, अनि अब विदेश जान्छु नि त, अब आफ्नो पसिना बगाएर काम गरौँला, देशको रेमिटेन्स बनाउँला र देशमा अहिलेका नेताहरूलाई पालौँला भनेर पो विदेश जान खोजिरहेको थियो नि त। उहाँहरूलाई पनि विदेश जान नदिएर उल्टै अब गोली चलाएर मार्नुपर्ने, यो त कुनै पनि ठुलो कुरा होइन नि त। देशमा युवाहरूलाई के गर्न दिनु पर्यो, सोचे जस्तो वातावरण बनाउनु पर्यो। कुनै एउटा कुनै मान्छे अब देशमा व्यवसाय गर्छु भन्छ, त्यसको व्यवसायको लागि कर धेरै ठुलो बनाइदिन्छ, हाई कर बनाइदिन्छ। कर तिर्दा तिर्दा ऊ व्यवसाय ठप्प भइदिन्छ, न व्यवसाय गर्न दिन्छ, न कुनै आफ्नो उसले चाहेको कुनै आफ्नो स्किलहरू पनि देशमा गर्न दिँदैन। यो सरकार युवाहरूको लागि त होइन नि त। तपाईँले जुन कुरा भन्नुभयो, आर्थिक स्थितिको कुरा गर्नुभयो, आर्थिक स्थिति अब नेपालको तुलनामा भन्दा पनि अहिले हामीहरू काठमाडौँमा छौँ। नेपालको तुलनामा गाउँमा बस्नेहरूको हेर्नुहोस्, घिउ तेल उहाँहरूले तेल किन्नु पर्दाखेरि एउटा तेलको मूल्य कति पर्छ त, त्यो अनुसारको उहाँहरूको आर्थिक स्थिति इन्कम छैन, आम्दानी हुनु पर्यो नि त। आम्दानी जबसम्म आम्दानी 5,000 सरकारले एउटा कुनै सेक्युरिटी गार्ड भन्छ 5,000 दिन्छ, 5,000ले कुनै एउटा यहाँ काठमाडौँ रुम भाडा मिल्छ? रुम भाडा मिल्दैन नि त। उसले खाने कसरी, बस्ने कसरी, उसको शैक्षिक पढ्ने मान्छे हो भने पढ्नेको उसको पढाइको खर्च कसरी बेहोर्ने, उसको परिवार कसरी पाल्ने, कुनै अरू ठाउँमा व्यवसाय गर्यो, व्यवसाय अरू ठाउँ अरू व्यवसायहरू पनि त्यसरी खर्च उसलाई धान्न गाह्रो छ। न उसले गाडी चढु भन्छ, गाडीको पेट्रोलको भाडा बढाइदिन्छ, अरूको भाडा बढाइदिन्छ, उसले कसरी देशमा बस्न सक्छ त भने। अब कुनै देशमा उसको आम्दानीभन्दा खर्च कम हुन्छ, देशमा केही बचाएर पठाउला भनेर पो मान्छेहरू विदेश जान्छ नि त। तर अहिले उनीहरूलाई देशमा केही गर्न दिएन। हामी जस्ता युवाहरूलाई अब केही देशमा गरौँ भनेर बस्दा पनि नबस भन्छ, जाउँ भन्दा पनि नजाउँ भनेर मार्न खोज्छ। के हामीहरूले मरेरै मात्रै हुने हो? के तपाईँहरूलाई कुर्सीमा बस्नलाई हामी मर्नै पर्ने हो? म पनि एउटा विदेश जाने मैले सोचमा छु, तर अब सोचौँ कि नसोचौँ भन्ने म दोधारमा भइसकेँ। म विदेश जाउँ भनेर अब यहाँसम्म आएँ होइन, अब सोचमा थिएँ, यहाँसम्म आउँदाखेरि अब मलाई कतिखेर मार्छ भनेर म डरले अब घरबाट बाहिर ननिस्किने अवस्था आइसक्यो। मलाई सोच्न पनि दिमागमा एकचोटि सोध्छु पागल हुन्छु। म हिजो 2 बजे सुतेको, 5 बजे फेरि उठेँ। ओहो, देशमा त बाँच्नै नसकिने अवस्था रहेछ, अब कसरी कहाँ गएर बस्ने होला? अब देशले न देशमा बस भन्छ, न कुनै अर्को ठाउँमा जा भन्छ, अब के गर्ने भनेर म तनावमा अब सुत्न समेत पाइरहेको छैन। हिजो मेरो नजिकको साथीहरू हुन्, उहाँहरू पनि हाम्रै सुदूरपश्चिमको साथीहरू हुन्। अब उहाँहरूले केही गरिरहेका थिए, केही ऋणमा डुबिरहेका थिए, देशमा त्यस्तो अवस्था छ कि उहाँहरूले आफ्नो बुवाको अब उपचार गर्नलाई अरू देशमा त्यस्ता ठुला रोगहरूको लागि निःशुल्क उपचार छ, तर नेपालमा उपचार भएन। उहाँहरू ऋणमा हुँदाखेरि आफ्नो बुवाको उपचार गर्दा ऋण तिरौँला भनेर विदेश जाँदाखेरि पनि उहाँहरूले विदेश जान पाउनु भएन। अब उहाँहरूको परिवारलाई छिटोभन्दा छिटो सरकारले सबैलाई जागिरको व्यवस्था, उहाँहरूको परिवारलाई शहीद घोषणा र उहाँहरूको सबै खर्चहरू, सेवा सुविधाहरू सरकारले बेहोर्नुपर्छ।
हुनाले हिजोदेखि निषेधाज्ञा सकियो भनेर हामीलाई खबर आएको हुनाले हामी माइतीघरमा मुख्य आएको भनेको चाहिँ यहाँबाट हामी जम्मा भएका साथीहरूलाई जम्मा गरेर उहाँहरूले जहाँ भन्नुहुन्छ शान्ति बाटिका भने शान्ति बाटिका, नभए भद्रकाली गएर जुन हाम्रा युवाहरू होइन वीरेन्द्र र जुन हाम्रो राउत भाइमाथि जसरी चाहिँ हिजो दुर्व्यवहारले गरेर मार्ने काम भयो युवाहरूमाथि, हामीलाई के देशमा रोजगार दिन नसकिसके पछाडि चाहिँ अब विदेशमा जान्छु भन्दा पनि गोली ठोकेर मर्नुपर्ने भइसकेपछि युवा विद्रोह जरुरी छ, युवाहरू उठ्न जरुरी छ, युवाहरू जुट्न जरुरी छ। हाम्रो लागि शरीर छैन। हामी जन्मिँदाखेरिदेखि 17,000 मारेर हाम्रै कानबाट दुनियाँभरि हाम्रा दाजुभाइहरूलाई मारेर अपाङ्ग बनाएर अनाथ बनाएर सबै बनाएर अहिले राजगद्दीमा आएर फेरि त्यतिखेर पनि तिनीहरू दुईजना, एकजना सत्तामा बसेर एकजना जङ्गलमा बसेर हाम्रा दाजुभाइ मार्ने, आज हामीलाई रोजगारी दिन नसक्दा 30-30 वर्षसम्म हामीले सहेर बस्दा, हामी बच्चा हुँदा तिनीहरूको नाम सुनेको अहिलेसम्म आज हाम्रा युवाहरूलाई गोली ठोकेर मार्ने। आज हामी माइतीघर गएर दुईजना मरेका युवाहरूको लागि हामीले गृहमन्त्री राजीनामा दिनुपर्छ, उनीहरूका परिवारले न्याय पाउनुपर्छ, उनीहरूको परिवारको खर्च सरकारले बेहोर्नुपर्छ। जुन वीरेन्द्र र जुन साथीको हत्या भएको छ, जुन उनीहरूको सम्पूर्ण खर्चदेखि सम्पूर्ण उनीहरूलाई सहित घोषणा गरिनुपर्छ भनेर एउटा हामीले माग राख्न आउँदाखेरि हामी आउन नपाउँदै, गाडीबाट झर्न नपाउँदै हामीले केही पनि हामीले रिक्वेस्ट गर्न आएको नेपाल प्रहरीलाई। प्रहरी हाम्रो दुश्मन होइन, तर यो गद्दार नेता चोर जुन प्रचण्डे, जुन सेरे ओले जन्मेदेखि हामीमाथि गद्दारी गरेर हामीलाई संसारको दासी बनाएर युवाहरू जतिलाई कोहीलाई खाडीमा, कोहीलाई इन्डिया, कोहीलाई दुबई, अमेरिका, अस्ट्रेलिया धकेलेर सबैलाई गरेर होइन लाखौँ लाखौँ दिनमा 11 जना लास आउँदाखेरि पनि हेरेर बसेर कहिले यो काण्ड, कहिले त्यो काण्ड, कहिले त्यो काण्ड गर्ने हुँदा हुँदा हामी युवाले यो देशमा केही गर्छौँ भन्दा जेमा पनि रोक्ने, केहीमा पनि नदिने, जहिले पनि युवाहरूलाई बेच्ने र यो देशमा हामी जान पाउनुपर्छ। विदेश देशमा रोजगार पाइएन, विदेशमा जान दे, आन्दोलन गर्दाखेरि गोली ठोकेर मार्ने। अब अहिलेसम्म सोच्नु भएको छ होला प्रचण्ड, अहिलेसम्म सोच्नु भएको छ होला मन्त्रीज्यू नारायण काजी, तपाईँहरूले गाडीबाट निकालेर आगो लाग्यो, अब युवाले गाडीभित्र राखेर आगो लाग्छ हो कि होइन साथी हो? गाडीभित्र राखेर आगो लाग्छ। तपाईँहरूले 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 हाम्रो पुस्तालाई तपाईँहरूले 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 एकछिन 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 है त, तपाईँहरूले हामी युवालाई कमजोर सोच्नुभयो होला। नेपालको पहिलो रकेट उडाएको काम, पहिलो सेटेलाइट बनाएको काम तपाईँलाई सिद्धाउन 5 मिनट काफी छ। तपाईँलाई मेरा हिजो युवालाई सिद्धाउँदाखेरि एउटा ड्रोनमा बम राखेर सिंहदरबार खसाउन अहिले भर्खर 5 मिनटभित्र सक्छौँ। तर बुद्धको देशमा, शिवको देशमा के अशान्ति मचाउनु, के लड्नु, हाम्रो युवालाई के सोच्नु भएको छ तपाईँले? पब्जी फ्री फायर खेलेर हरेक युवाले 5 मिनटभित्र तपाईँको सत्ता, तपाईँको शक्ति, तपाईँको सबै कुराहरू हामी ध्वस्त बनाउन सक्छौँ। तर हामी तपाईँहरूलाई अझै पनि हेरिरहेछौँ, अझै पनि तपाईँहरूबाट आश गरिरहेछौँ। छोडिदिनुहोस् यो देश, हामीले 3 वर्षभित्र ऋण तिर्छौँ। देशभित्रै बसेर होइन युवा मात्र बेचेर हामीलाई पानी बेच्न नदिने, हामीलाई गाँजा खेती गर्न नदिने, हामीलाई लोकलक्सी गर्न नदिने, यो देशमा रोजगार गर्न नदिने, भएका सालहरू सदुपयोग गर्न नदिने, देश गरिब छ भन्ने सधैँ विदेशीको चाकरी गर्ने, विदेशीकै भरमा गर्ने, देशका युवा बेचिराख्ने, आफू त बर्बाद हुनुभयो हुनुभयो, आफ्नो पुस्ता त बर्बाद गर्नुभयो गर्नुभयो, देश त बर्बाद गर्नुभयो गर्नुभयो। अब देश हाम्रो हातमा छ। बुढा बुढा भइसक्यो, बच्चा बच्चै छन्। हामी युवा मर्न तयार छौँ, ज्यान दिन तयार छौँ, गोली खान तयार छौँ। सक्छस् भने टोक। नारायण काजी श्रेष्ठ प्रचण्ड हामी मर्न तयार छौँ, हो कि होइन?
हिजो दुईजनाको हत्या, हिजो दुईजनाको मृत्यु भयो, यो घटनालाई तपाईँ हत्या भन्नुहुन्छ?
यो
प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर देश छोड, प्रचण्ड चोर देश छोड, प्रचण्ड चोर, प्रचण्ड चोर मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन।
प्रचण्ड चोर, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, प्रचण्ड चोर, प्रचण्ड चोर, प्रचण्ड चोर, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, स्वदेशमै रोजगारी दे।